निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्माण भएको सिनेमा मायावीको पहिलो गीत त्यो माया हो सार्वजनिक गरिएको छ। बुधबार अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर सार्वजनिक गरिएको गीतमा सिनेमाका मुख्य कलाकार पल शाह र दीपिका प्रसाईलाई देख्न सकिन्छ। सार्वजनिक गीतको भिडियोमा उनीहरू एकदमै रोमान्टिक अवतारमा प्रस्तुत भएका छन्। आगामी फागुनको 14 गते शिवरात्रिको अवसर पारेर रिलिज हुने सिनेमाको यो गीतमा एसटी योगीको सङ्गीत, राम अविरल विष्टको शब्द रचना र सङ्गीतकार योगी र सदीक्षा कटेलको स्वर रहेको छ। क्रिएटिभ सिने आर्ट्सको ब्यानरमा निर्माण भएको सिनेमाको कथा भट्टराई स्वयंले लेखेका हुन्। सिनेमामा ध्रुव न्युपाने, राज कटुवाल र चन्द्र पन्तको लगानी रहेको छ। प्रवीण भट्टराई र करण सिंह कार्यकारी निर्माता रहेको सिनेमामा मन्जु भण्डारी, राजु पराजुली र सुमित ओली सहनिर्माताको रूपमा रहेका छन्। चलचित्रभित्र पल र दीपिकासँगै प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा श्रेष्ठ, समीम खान, लक्ष्मी गिरी, अंशु महर्जन, राजाराम पौडेल, रवि डङ्गोल, राम प्रसाई, सङ्गीता सिलवा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र यही चलचित्र मायावीको चाहिँ आज अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर गीत सार्वजनिक गरिएको छ। उक्त गीत कस्तो छ भन्दा साँच्चै नै गीत चाहिँ एकदमै राम्रो छ है। स्वर शब्दहरू पनि एकदमै बबाल रहेका छन्। चलचित्रको सिनेमाटोग्राफी पनि एकदमै राम्रो रहेको छ। पल शाह अनि दीपिका प्रसाई एकदमै रोमान्टिक मुडमा देखेका छन्। समग्रमा ठिकठाकै छ, एकदमै वाव भनेर भन्न सक्ने अवस्था चाहिँ अलिकति देख्न सकिएन है। तर पनि जुन क्वालिटीलाई हेर्ने हो भने अहिले योभन्दा बब्बाल बब्बाल म्युजिक भिडियोहरू पल शाहका अरू म्युजिक भिडियोहरू पनि छन् र बजारमा पनि आएका छन् है। त्यस्तो जबरजस्त चाहिँ छैन होइन। र अर्को कुरा के हो भन्दा चलचित्रको सबैभन्दा पहिला टिजर सार्वजनिक गर्नुपर्ने हो, तर गीत सार्वजनिक भएको छ। यदि टिजर सार्वजनिक गर्ने अनि त्यसपछि गीत सार्वजनिक गर्ने अनि ट्रेलर ल्याउने गरेको भए चलचित्रको अलिकति हाइप बबाल हुन्थ्यो है। र अर्को कुरा के हो भन्दा चलचित्रको पोस्टर पनि त्यति बबाल बबाल आएको छैन, यानि प्रचार प्रसारका लागि पोस्टरहरू अलिकति बबाल बबाल निकाल्नु पर्ने हो। त्यसमा चाहिँ अलिकति निर्माण टिमले चासो नदिएको जस्तो देखिएको छ है। पोस्टरहरू अलिकति बबाल बबाल निकाल्नु पर्यो। हुन त योभन्दा अगाडि एक्टर फिल्मको पनि पोस्टर त्यस्तै आएको थियो, तर पनि अस्ति 2 दिन अगाडि चलचित्र एक्टरको पोस्टर सार्वजनिक भएको थियो। दुईवटा त्यो पोस्टरले नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको छ। यानि सुरु सुरुमा नराम्रो आए पनि अहिले बबाल पोस्टर निकालेको छ। त्यसै गरी मायावीको पनि अब अलिकति बबाल पोस्टर आउला कि गीत आउने बेलामा भनेको पोस्टरले चाहिँ खासै दर्शकहरूको मन जित्न सकेको छैन र गीत पनि के कस्तो भन्दा सिनेमाटोग्राफी अलिकति बबाल चाहिँ देख्न सकिएन है। त्यसैले पनि यो चलचित्रको हाइप क्रिएट गर्नका लागि अलिकति अब टिजर आउने बेलामा एकदमै ख्याल गर्नुपर्ने अवस्था आएको छ। विशेष गरी निर्माण टिमले एकदमै ख्याल गरेर चलचित्रको टिजर काट्नुपर्ने देखिन्छ, अन्यथा फेरि फिल्मलाई भिडन्तको चपेटामा परेर पानिको पा माग्न नपाउने हो कि भनेर फेरि अनुमान लगाउन पनि सकिन्छ। त्यसैले पनि हरेक कुरा ख्याल गर्नुपर्ने देखिन्छ। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।